नमस्कार। आजको बसाइमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस हाम्रो पात्रोबाट साभार गरिएको यो लेख तपाईहरुको लागि। हरेक वर्ष 10 डिसेम्बरमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइन्छ। सन् 1948मा संयुक्त राष्ट्र सङ्घको महासभाले मानव अधिकार घोषणापत्र पारित गरेको ऐतिहासिक दिवसको सम्झना स्वरूप यो दिवस मनाइन्छ। विश्वमा यस मानव अधिकारको घोषणापत्र नै सबैभन्दा धेरै भाषामा अनुवादित अनि प्रकाशित घोषणापत्र हो। यस घोषणापत्रमा 500 भन्दा बढी भाषामा अनुवादित अनि प्रकाशित छ। हामी सबैको आधारभूत मानव अधिकारका लागि हामी सबैले आवाज उठाउन पाउँछौँ र जरुरत पनि छ। मानव जन्मिने बित्तिकैदेखि मृत्यु पश्चातसम्म एउटा सम्मानित र समान जीवन बाँच्नको लागि चाहिने सम्पूर्ण आधारभूत आवश्यकताहरूलाई नै मानव अधिकारभित्र पर्दछ। मानव अधिकार घोषणापत्रको मूलभूत तथ्य अनि सारांश प्रस्तुत गर्न चाहन्छौँ। यस मानव अधिकार घोषणापत्रले हामी सबैलाई कोभिड-19 आउटब्रेकका कारणले विश्वभरिका राष्ट्रहरू र मान्छेहरूमा मानव अधिकारको विभिन्न आधारशीलतामा असर परेको छ। कोभिडको प्रकोपलाई कम गर्नका लागि राष्ट्रहरूले लिएको आकस्मिक प्रावधानहरू, यात्रामा रोक अनि शैक्षिक संस्थाहरूमा बन्दाबन्दीका कारणले पनि यस्ता धेरै अन्य कारणहरूले मानव अधिकारको आधारशीलतालाई हल्लिएको छ। शिक्षा, स्वास्थ्य, यात्रा, व्यापार आदि आधारभूत मानव अधिकारहरूमा पर्दछन्। यस वर्ष राष्ट्रले कोभिडलाई नियन्त्रण गर्न लिने हरेक कदमहरूमा मानव अधिकारका आधारभूत सुनिश्चित गर्न जरुरी छ। आजभोलि सम्पूर्ण संसार नै त्रसित छ। मानवीय संवेदनाको अवमूल्य अनि मानवप्रतिको अनादरको घटनाहरू बढ्दै गएका छन्। चाहे नेपालको गाउँमा कोही महिलाहरूलाई बोक्सीको आरोपमा यातना दिएको होस् या संसारमा कोही बालकहरूले पढ्न नपाएको होस् या त सिरियाबाट शरणार्थी भएर गएकाहरूलाई पुनर्वासको व्यवस्थापन नमिलेर पाएको दुःख होस् या त म्यानमारबाट ज्यान जोगाउन भएका रोहिङ्ग्याहरूको वेदनाकै किन नहोस्, लर्को निकै छ। संसारमा मानव अधिकारको निर्जलताका साथ धज्जी धज्जी उडिरहेकै छ। कानुन र मानव अधिकारको पहुँच भएकालाई मात्र हो अथवा पहुँचदेखि पर भएकालाई पनि। हामीले हामीभित्र रहेका मानवतालाई पुनः सङ्ग्रहित र संरक्षित गर्न जरुरत छ। चाहे बाटोमा होस् या विद्यालय कार्यमा होस् या यात्रामा, भोटिङको बुथमा होस् या सामाजिक सञ्जालमा, हामीले मानव अधिकार र मानवताको आवाजहरू उठाउन र सुदृढ गर्न जरुरी छ। आफ्नो मात्र नभई समाज र समाजमा रहेका अङ्गहरूको व्यक्ति अनि परिस्थितिमा पनि मानव अधिकारका आवाजहरू बुलन्द गर्न जरुरी छ। अपाङ्ग भएका व्यक्तिहरू, तेस्रो लिङ्गीहरू, महिला, सीमाङ्कृत समुदाय, बालबालिका लगायत विभेदमा पर्न गएका तपाईँ हामी सबैका लागि मानव अधिकारको प्रमुख आवश्यकता हो र यसको प्रत्याभूतिको विकल्प छँदै छैन। विकासका आधारमा समृद्ध जीवनशैली खोजेका मान्छेहरूले अझै पनि एक अर्काप्रति आत्मीयता र मैत्रीपूर्ण व्यवहार सिक्न जरुरी छ। दिगो विकासका लागि मानव अधिकारको प्रत्याभूति जरुरी छ। धर्म, भाषा अथवा लिङ्गका नाममा मानवमाथि हिंसा र आक्रमण भइरहेको वर्तमान परिप्रेक्ष्यमा समानता लहरहरूको आवश्यकता मानव अधिकारका धारणाले मात्र सम्बोधन गर्न सक्दछन्। सशस्त्र द्वन्द्व अनि त्यसपछिको सङ्क्रमणले निम्त्याएको द्वन्द्वहीनताको वातावरणले गर्दा नेपालमा पनि मानव अधिकारको बलियो जग बसाल्न बाँकी नै छ। कतै अपराधीहरूलाई कारवाही गर्न बाँकी छ त कतै कानुनी खोल ओढाएर साथ र संरक्षण दिने जमातबाट पीडितहरूलाई न्याय दिन बाँकी छ। मानव अधिकारको परिधि नाघ्नेहरूलाई कानुनको दायरामा ल्याउन जरुरी छ। नयाँ पुस्ताहरूलाई मानवता अनि समानताका पाठहरू सिकाउँदै शिक्षा, स्वास्थ्य, पोषण, सुरक्षा लगायतका आधारभूत आवश्यकता सहितको सुविधाले सञ्चित गर्न पाइयोस्। सगरमाथाको देशबाट संसारलाई यही सन्देश छ। हाम्रो पात्रोको लागि सुयोग ढकालले तयार पार्नुभएको यो रिपोर्ट।